हुलाकी सडक योजना कार्यालय जनकपुर धामलाई 3 वर्ष अघि नै 61 मोटरेबल पुल निर्माण गर्न भनिए पनि हालसम्म 18वटा पुलको ठेक्का अझै लाग्न सकेको छैन। हुलाकी सडक योजना कार्यालय जनकपुर धामका अनुसार 3 करोड लागत सहितको डीपीआर र स्रोत सुनिश्चित गरी 18वटै पुलको विवरण अर्थ मन्त्रालयमा पठाए पनि हालसम्म अर्थ मन्त्रालयले चासो नलिएका कारण ठेक्का नलागेको हो। ठेक्का लाग्न बाँकीमा जनकपुर जलेश्वर भिट्टा मोड सडक खण्डमा पर्सा बिगघी खोला पुल, रातु खोला पुल, जलेश्वर हर्दी सडकमा जंगा खोला पुल, मराहा खोला पुल, गेरुका नदी पुल, जनकपुर बलुवा पोखरा भिण्ड संग्रामपुर सडक खण्डमा जंगा खोला र बिघी खोला पुल, पुल कमला बलान सडक खण्डको मैनावती पुल, जनकपुर कदमचौक कमला सडकमा जोगियारा नदी पुल, बाछा राजा नदी पुल गरी महोत्तरी धनुषा सर्लाहीका 18वटै पुल ठेक्का लाग्न नसकेको हो। हुलाकी राजमार्गमा पर्ने 22 सडकको पुल सहित निर्माण सम्पन्न भई यातायात सञ्चालनमा आइसकेको छ भने 21 पुल निर्माणको चरणमा छन्। पुल निर्माणको काम प्रभावकारी हुन नसक्दा स्थानीयले अपेक्षित लाभ हासिल गर्न पाएका छैनन्। स्रोतको अभाव तथा अन्य प्राविधिक समस्याका कारण ठेक्का व्यवस्थापन हुन समय लागेको आयोजनाले जनाएको छ। हुलाकी सडक तथा निर्माणाधीन पुल निर्माणका लागि यस वर्ष करिब 1.5 अर्ब रकम आवश्यकता रहेकोमा सरकारले मात्र 59 करोड 90 लाख बजेट विनियोजन गरेको छ।